आज पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवस पुस 27 गते प्रत्येक वर्ष बिदा दिने गरिन्थ्यो 2063 सालभन्दा अगाडि। र 2063 सालपछि सरकारले पुस 27 गतेको बिदा कटौती गर्यो र पृथ्वीनारायण शाहका ठाउँ ठाउँका शालिगहरू भत्काइए। तर आज 20औं वर्ष पुग्न लाग्दाखेरि ती शालिग भत्काउनेहरू एउटा कुनामा, एकदमै कुनामा चाहिँ लुकेर बस्नुपर्ने स्थिति र आफ्नो ज्यान जोगाउनु पर्ने स्थिति बनिसकेको छ भनेदेखि जसको शालिग भत्काइयो र जसलाई खलनायक बनाइयो ती पृथ्वीनारायण शाह चाहिँ फेरि नेपालीहरूको मनमा एउटा एकताको प्रतीकको रूपमा बस्न पुगेका छन्। प्रत्येक देशको एकजना महापुरुष हुन्छ र त्यो महापुरुषले आफ्नो देशको सभ्यता, संस्कृति, इतिहास, दर्शन, कला, मूल्य, मान्यता र मौलिकताको संरक्षणको निम्ति महान योगदान गरेको हुन्छ र त्यो नै व्यक्तिको निम्ति त्यो राष्ट्रले राष्ट्र निर्माताको रूप उपाधिको रूपमा चाहिँ संरक्षित गरेको हुन्छ। जस्तो भारतमा महात्मा गान्धी छन्, बङ्गलादेशमा शेख मुजिबुर रहमान छन्, पाकिस्तानमा जिन्ना छन्। त्यस्तै विभिन्न देशमा एक एकवटा चाहिँ महापुरुषहरूलाई चाहिँ राष्ट्र निर्माताको विभूति दिएको पाइन्छ। मलाई लाग्छ विश्वको इतिहासमा नै पृथ्वीनारायण शाह जस्तो दूरदर्शी र आफ्नो एउटा मौलिक ढङ्गबाट राज्यको एकीकरण गर्ने व्यक्ति चाहिँ सायदै कम होलान्, एकदमै दूरदर्शी व्यक्ति चाहिँ सायदै कम होलान्। उनले आजभन्दा 275 वर्ष अगाडि दिव्योपदेशमा जुन एउटा चाहिँ अवधारणा दिएका छन्, त्यो दिव्योपदेशमा बोलेका कुराहरू, दिव्योपदेशमा व्यक्त गरेका विचारहरू यति मौलिक र यति चाहिँ दूरदर्शी नीतिबाट भरिएको छ नि। नेपाल राष्ट्रलाई कसरी चलाउनुपर्छ, राज्य संयन्त्र कसरी चलाउनुपर्छ, समाजलाई कसरी हेर्नुपर्छ, छिमेकीलाई कसरी हेर्नुपर्छ, अर्थतन्त्र कसरी सुधार गर्नुपर्छ, सेनाको व्यवस्थापन कस्तो गर्नुपर्छ, जनताहरूले कस्तो किसिमको काम गर्नुपर्छ, उद्योग धन्दाको विकास कसरी गर्नुपर्छ, होइन, त्यति सुस्पष्ट रूपमा चाहिँ आज हामीले लोकतन्त्रवादी र प्रजातन्त्रवादी अथवा वामपन्थी भनेर भनिएका कुनै पनि राजनीतिक दल अथवा नेताहरूबाट प्राप्त गर्न सकेका छैनौँ। घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रुहरू हुन् भनेर भन्ने कुरा आजभन्दा 275 वर्ष पहिले पृथ्वीनारायण शाहले बोलिसकेका थिए। नेपाल दुई ढुङ्गा बिचको तरुल हो। उत्तरको छिमेकीसँग राम्रो सम्बन्ध राख्नु, तर दक्षिणको छिमेकी भनेको अत्यन्तै चतुर छ, उसँग एकदमै सतर्क भएर सम्बन्ध राख्नुपर्छ। यो आजभन्दा 275 वर्ष पहिले पृथ्वीनारायण शाहले बोलेका कुराहरू हुन् र त्यसको चरितार्थ भनेको आज पनि जस्ताको तस्तै नै छ, जस्ताको तस्तै नै छ, त्यही नै अवस्था छ। उनले फिरङ्गीहरूलाई हेर्ने दृष्टिकोण जुन थियो नि, फिरङ्गीहरूलाई आजभन्दा 250 वर्ष पहिले उनले चिने, जतिखेर फिरङ्गीहरूलाई चिन्नको निम्ति सिङ्गो विश्व नै असफल भएको थियो र हाम्रो प्रजातन्त्रवादीहरूले फिरङ्गीलाई चाहिँ सहर्षताका साथ अङ्कमाल गर्यो र अहिलेको अवस्था नेपालको निम्तिएको कुरा त त्यसैबाट देखिँदैन र। त्यसपछि गएर पृथ्वीनारायण शाहले आफ्नो राष्ट्रको धर्म, मौलिकता, कला के कस्तो हुनुपर्छ र राष्ट्रले कस्तो किसिमको नीति लिनुपर्छ भनेर भन्ने कुरा एकदमै राम्रो सुस्पष्ट साथ व्याख्या गरेका छन्। र हामीले प्रत्येक 5-5 वर्षको समयमा चुनाव हुने र त्यो चुनावमा चाहिँ पार्टीको घोषणापत्र पढ्न अभ्यस्त बन्ने गरेका हामीहरूले आजसम्म पृथ्वीनारायण शाहको त्यो पृथ्वी पथ, त्यसलाई हामी पृथ्वी पथ पनि भन्न सक्छौँ र नेपालको मौलिक विचारधारा हो। त्यो विचारधाराको बारेमा हामीले कतिजनाले पढ्यौँ त? हामीहरूले कतिजनाले त्यसको बारेमा चाहिँ पिएचडी गऱ्यौँ त? हामीहरूले त्यसको बारेमा यो राष्ट्रको निम्ति ठिक छ भने ठिक छ, ठिक छैन भनेदेखि ठिक छैन भनेर चाहिँ त्यसको चाहिँ हामीहरूले पुनः मूल्याङ्कन हामीहरूले कतिजनाले गऱ्यौँ त? र हो, हामीहरूले आजको समयमा यसको पनि त एकचोटि चाहिँ मूल्याङ्कन हुनुपर्छ। र पृथ्वीनारायण शाहलाई कसै कसैले प्रत्येक वर्ष खलनायकको रूपमा उभ्याउने प्रयास गरेको पनि पाइन्छ। तर उनका विचार गरेका अभिव्यक्ति, उनको एकीकरण शैली, उनका चाहिँ प्रत्येक गतिविधिले उनलाई एउटा महानायककै रूपमा उभ्याउँछ। उनलाई जतिले गाली गरे, जतिले उनलाई थुके, जतिले उनका शालिगहरू भत्काए, ती व्यक्तिहरू अहिले रसातलमा भाँसिएर आफ्नो अस्तित्वको खोजी गर्दैछन् भने पृथ्वीनारायण शाह फेरि आफूले चाहिँ आफ्नो महानायकत्व जुन छ नि, त्यो चाहिँ प्रत्येक नेपालीको मनमनबाट चाहिँ साबित गरिसकेका छन् भनेर भन्ने मलाई लाग्छ। र आज पृथ्वी जयन्ती हो र यो हाम्रो नेपालीहरूको राष्ट्रिय एकता दिवस हो र हामी संसारका जति पनि देशहरूले आफ्नो राष्ट्रिय विभूति, आफ्नो महापुरुषहरूको जसरी सम्मान गरेका छौँ नि, अब हामीहरूले पनि पृथ्वीनारायण शाहलाई फेरि एकपटक सम्मान गरौँ र हामी राष्ट्रिय एकताको सूत्रमा अघि बढौँ र उहाँले राख्नुभएका प्रत्येक विचारहरू जे छन् त्यो के छ हामी एकचोटि बुझौँ के हाम्रो समाजको निम्ति त्यो उपयुक्त छ कि छैन एकचोटि बुझौँ, राष्ट्रको निम्ति एकचोटि यो ठिक थियो कि थिएन त्यो कुरा बुझौँ होइन। र मलाई लाग्छ 200, 250 अथवा 500, 1000 वर्षसम्मको एउटा दूरदृष्टि राखेर चाहिँ राज्य सञ्चालन यसरी हुनुपर्छ, जनताको मनोभावना यसरी व्यक्त गर्नुपर्छ भनेर भन्ने शासकहरू विश्वमा दुर्लभ नै छन्। त्यही हुनाले गर्दा पृथ्वीनारायण शाहको महानता हामीहरूले बुझ्नुपर्छ, चिन्नुपर्छ र हामी नेपाली हुनुमा गौरव गर्नको लागि चाहिँ अहिलेको समयमा पृथ्वीनारायण शाह नै एउटा यस्ता पात्र हुन् जसले हामीलाई त्यो अवस्थामा पुर्याइदिए। त्यसैले हामीले पृथ्वीनारायण शाहलाई खलनायक होइन, एउटा महानायकको रूपमा चाहिँ चिन्नुपर्ने हुन्छ।